किसिमको फल एटेम्प गरिन्, दोहोरो पहेँलो कार्डको साथमा उनी खेल मैदान छोड्न बाध्य भइन्। उनैको कारणले गर्दा 10 जनामा सीमित भएको उज्बेकिस्तानलाई नेपाली टिमले हराउन सफल हुने यहाँनिर लगभग छाँटकाट देखिएको छ। 74औं मिनटमा हामी रहेका छौँ र 3-3 गोलको यो बराबरीको नतिजा हामी तपाईँहरूको माझमा सुनाइराखेका छौँ, देखाउन पाइराखेका छैनौँ। र साथीहरू, नेपाली टिम आज जुन किसिमको खेल प्रस्तुत गरेको छ यहाँ, यो अत्यन्तै रोमाञ्चक र उत्कृष्ट खेल प्रस्तुत गरिराखेको छ। नेपाली टिम यस अफकोर्स फर्किएको छ। आदरणीय दर्शक महानुभावहरू, यही अवसर पारेर तपाईँ सम्पूर्णले मिठो कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, म अनुरोध गर्दछु। साँच्चीकै आज नेपालीले मन मात्र होइन खेल पनि जित्ने लगभग पक्का देखिएको छ। जुन किसिमको खेल यहाँ प्रस्तुत भइराखेको छ यो निकै नै रोमाञ्चक, अत्यन्तै सुन्दर खेल प्रस्तुत गरिराखेको छ नेपाली टिम।